दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र रोल नम्बर 1 ले छैठौं दिनमा प्रवेश गरेको छ भने उता फिल्म काजी र मित जीवले 13औं दिनमा प्रवेश गरेका छन्। त्यसैगरी लाली बजारले 27औं दिनमा प्रवेश गरेको छ र आज बुधबार धेरै हलमा डिल्डे भएका कारणले चावडे फिल्मले बक्स अफिसमा हिजोको तुलनामा राम्रो कमाई गर्ने छनक देखाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठको 15 गते नेपालभरि 118 सोका साथ प्रदर्शनमा आएको थियो। आज छैठौँ दिनमा फिल्मले 91वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेको छैन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, त्यसैगरी सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। यो फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा लगभग त 40 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन हो। फिल्मले आज मर्निङको सोमा दुईटा र इभिनिङ सोमा दुईटा फिल्म हाउसफुल गर्ने तर्खरमा छ, किनभने अहिलेदेखि नै फास्ट फिलिङमा छन्। दर्शक महानुभावहरू, अन्य हलहरूमा हेर्ने हो भने फिल्मले मर्निङको सोमा लगभग त 15% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज बक्स अफिसमा 8 देखि 10 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्म पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको थियो। आज 13औं दिनमा फिल्मले 12वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने अपेक्षित व्यापार गरेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, विपिन कार्की, केके अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिमवाला गौतम लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 12 दिनमा बढीमा बढी 42,35,000 माथिको व्यापार गरेको छ। फिल्म आज 13औं दिनमा प्रदर्शनरत छ। फिल्मले मर्निङको सोमा लगभग 8 देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा कम सो भएका कारणले 10% हाराहारीको अकुपेन्सी होल्ड गर्यो भने फिल्मले आज 50 देखि 70 हजार हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्म पनि जेठको 8 गतेबाट प्रदर्शनमा आएको हो। 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 13औं दिनमा 36वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित व्यापार गरेको छैन भन्दा फरक नपर्ला। दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 12 दिनमा लगभग त 1 करोड 25.5 लाख माथिको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले आज 13औं दिनमा 36वटा सो प्राप्त गरेको छ। मर्निङको सोमा फिल्मले लगभग त 5 देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15 देखि 20%को अकुपेन्सी होल्ड गर्दै केही डिल्डे भएका हलमा भने 30 देखि 50%को अकुपेन्सी पनि पुर्याउने देखिन्छ। त्यसै कारणले फिल्मले आज 2 देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि पहिलो दिन वैशाख 25 गते 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 27औं दिनमा पनि 128वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 26 दिनसम्म लगभग त 8 करोड 15 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज 27औं दिन हो। आज बुधबार पनि धेरै हलमा डिल्डे छ। फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि 15%को लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 25 देखि 30%को अकुपेन्सी होल्ड गर्दै केही डिल्डे भएका हलमा फिल्मले आज 50% भन्दा माथिको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 27औं दिन बक्स अफिसमा लगभग त 10 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।